ल, पर्सिबाट त एक्जाम सुरु भइसक्यो होइन, एक्जामै छ इङ्ग्लिसको। सो आज चाहिँ अलिकति गाह्रो क्वेसनहरू हेरौँ है त, जस्तो कि ट्याग क्वेसनहरू छ डाइरेक्ट इन्डाइरेक्टको अनि एक्टिभ प्यासिभको चाहिँ गाह्रो गाह्रो क्वेसनहरू चाहिँ हेरौँ। अनि यो चाहिँ एउटा रिभिजनको भिडियो हुन जान्छ है। सो सुरु गरौँ है त ट्याग क्वेसनमा। मैले यहाँ चाहिँ अन्डरलाइन लगाएको छैन। यहाँ चाहिँ के हुन्छ भने यसरी अन्डरलाइन लगाएर यो gap fill in the blanks दिएको हुन्छ अनि के हुन्छ भने लेख्ने भने त्यति दिएको हुन्छ है। So the trains are never on time भनेको छ है। अब यहाँनिर यहाँ के हुन्छ त आर नेभर भनेको छ। सो यो नेगेटिभ सेन्टेन्स हुन्छ, नेभरले गर्दाखेरि के भयो, नेगेटिभ सेन्टेन्स भयो। सो आरन्ट they हुनुपर्ने हो जस्तो लाग्छ कतिलाई होइन, तर यो अलरेडी नेगेटिभ छ। सो हामीले यहाँनिर पोजिटिभ गर्दाखेरि के हुन्छ त are they हुन्छ। सो ट्रेन्सलाई चाहिँ हामीले केले डिनोट गरेको छौँ, देले डिनोट गरेको छ है। सो त्यसै गरी nobody has called for me, nobody has called भने कसैले पनि कल गरेको छैन, अभियसली यो नेगेटिभ सेन्टेन्स भयो। सो have they, have यहाँनिर हेज they हुनुपर्ने भनेर भन्छ, हेज they हुन्छ त हुँदैन, किनभने नो बडीलाई हामीले देले डिनोट गऱ्यौँ। अब यहाँ हेज त हुने नै भएन, देसँग ह्याभ लाग्ने भयो, सो have they भनेर भयो है। त्यसै गरी जेनी it's चिज भनेको छ, इट्स चिज, इट्स यहाँनिर B5 भएपछि यहाँनिर अभियसली यहाँनिर ट्याग क्वेसनमा नेगेटिभ आउनु पर्यो, सो डजन्ट सी आउने भयो है त। त्यसै गरी the bus stops over there, अब यहाँनिर स्टप्स भनेर अपोस्ट्रोफी एस लेखाएको छ, the bus stop is over there भन्न खोजेको यो चाहिँ होइन। सो इजको इजन्ट it, it भनेको द बसलाई चाहिँ इटले डिनोट गरेको छ यसमा चाहिँ है त। त्यसै गरी he can't drive भनेको छ, अभियसली यहाँ कान्ट भइसकेपछि पोजिटिभ हुन्छ हाम्रो ट्याग क्वेसन, कान्टको can he, can't भनेको can not भनेको हो, सो can he भनेर भनेको छ है। त्यसै गरी your sister lives in Spain, अब अघि नको जस्तै यो B5 को जस्तै यहाँनिर लिभ्स B5 भएपछि डजन्ट सी, सिस्टरलाई चाहिँ सीले डिनोट गरेको छ यसमा चाहिँ है त। त्यसै गरी प्लिज स्टप टकिङ, अब यहाँनिर चाहिँ तिम्रो के भनेछ एउटा कुनै इम्पेरेटिभ सेन्टेन्स चाहिँ भनौँ न, प्लिज स्टप टकिङ भनेको छ, will you, यस्तो केसमा चाहिँ will you हुन जान्छ है त। सो बोल्न बन्द गर भनेको छ, will you, यस्तो केसमा चाहिँ will you लाग्ने भयो। अर्को हेरौँ let's go surfing, अब लेट्स आइसकेपछि हाम्रो यहाँनिर स्याल आउने भयो है, स्याल we भनेको छ। सो let's आएपछि स्याल we, कहिले कतिखेर चाहिँ के भन्छ, स्याल कतिखेर युज गर्ने, विल कतिखेर युज गर्ने भन्छ नि। सो let me भने भए चाहिँ will you हुन्थ्यो होइन, let me go there भने चाहिँ will you भने राख्न मिल्थ्यो। अब लेट्स आइसक्यो, अपोस्ट्रोफी एस आइसकेपछि स्याल we हुने भयो। सो यति ध्यान राख्नु पर्यो हामीले है, कन्फ्युज गर्नलाई यो लेट्सवाला क्वेसन चाहिँ धेरै सोधेको छ। I like eating chocolate pastries, I like eating chocolate pastries, don't I हुन जान्छ, आईको त आई नै भइहाल्यो डिनोटेसन है। अब don't I किन डोन्ट भने चाहिँ यो I like eating present टेन्समा छ, सो डुले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, यहाँ पोजिटिभ छ, सो do not भनेको don't I भनेर रिप्रेजेन्ट गरियो है त। अब अर्को हेरौँ, यो कहाँ नम्बर पुग्यौँ हामी, यहाँ पुग्यौँ होइन। I am a little early, I am a little early, amn't I भनेर त हुँदैन अभियसली, किनभने I am छ, एमन्ट आई हुँदैन, सो आरन्ट I है। सो त्यसमा केसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। त्यसै गरी close the window will you भनेछ, होल्ड this will you भनेछ। अब यो इम्पेरेटिभ सेन्टेन्स भयो है, close the window hold this भने चाहिँ कुनै कुरा अर्डर गरिरहेछ, उसले कुनै कुरा भनिरहेछ, यो गर है भनेर भनिरहेछ, त्यस्तो केसमा चाहिँ will you. हाम्रो यहाँनिर पनि प्लिज स्टप टकिङ, यो नि इम्पेरेटिभ भएर will you है। सो इम्पेरेटिभ को केसमा के हुने भयो, will you चाहिँ लाग्ने भयो अथवा विल चाहिँ लाग्ने भयो भनेर बुझौँ न। अर्को हेरौँ, let's have a coffee, let's आइसकेपछि के हुन्छ, स्याल हुने भयो। अघि नै हामीले माथि पढिसक्यौँ है, यो let's go सर्फिङमा let's आएको भएर स्याल भयो। त्यसै गरी लेट्सको केसमा चाहिँ स्याल आउने भयो। Nothing bad happened, nothing bad happened, nothing bad happened भनेपछि अभियसली यो नेगेटिभमा छ, हाम्रो पोजिटिभमा चाहियो है tag question. So negative positive अलिकति ध्यान दिनु पऱ्यो है, पोजिटिभमा चाहियो। सो did it, it नथिङलाई चाहिँ अब त्यो कुनै कामलाई चाहिँ हामीले इटले डिनोट गरेको छ, सो did it भनेर भन्न सकियो। त्यसै गरी nobody lives there, nobody lives there भनेपछि अभियसली डज they, अब यहाँनिर B5 भएपछि डज लाग्नुपर्ने हो खासमा, अब नो बडीलाई देले गरेछ, डज they हुन्छ त हुँदैन, सो do they हुने भयो। सो त्यो कुरा ध्यान यो जुन चाहिँ केले डिनोट गरेछ तिम्रो होइन, नो बडीलाई देले डिनोट गरेछ भने चाहिँ त्यही अनुसारको अगाडिपट्टि लाग्नु पर्यो हामीले, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो क्या। जस्तो अब डज they हुनुपर्ने हो, डज हुनुपर्ने हो खासमा, बट they आइसकेपछि देको अगाडि डज त लाग्दैन, सो do लाग्ने भयो, सो do they भन्न सकियो हामीले है। You have a Ferrari, Ferrari भनेको car, you have a Ferrari obviously don't you, यो अब प्रेजेन्ट टेन्समा छ, अनि यहाँनिर पोजिटिभ सेन्टेन्स छ, don't you भन्न सकियो, युलाई जस्ताको त्यस्तै है। She had a great time, had a great time, hadn't she भन्नुपर्ने हो जस्तो लाग्ला होइन, बट यो के भयो त डिन्ट सी हुन्छ यस्तो केसमा है। सी जस्ताको त्यस्तै भयो, यो अभियसली पास्ट टेन्समा छ, डिड लाग्ने भयो त्यस्तो केसमा, पोजिटिभमा छ त्यही भएर यहाँ डिन्ट सी लाग्ने भयो है त। अनि he use to have long hair भनेको छ, त्यही same question, she use to have long hair didn't he, same thing है। सो यसरी चाहिँ हामीले गर्नु पर्यो। ट्याग क्वेसन अलिक कन्फ्युजन हुने क्वेसन हो, ट्याग क्वेसन लेट्सहरूमा कन्फ्युजन हुन्छ। अनि यो समबडी, यो यस्तोमा के अरे नो बडी, यस्तो यस्तोमा कन्फ्युजन छ। नो बडीलाई केले डिनोट गर्ने, देले डिनोट गर्ने, नथिङहरू केही छ भने एनिथिङ नथिङलाई इटले डिनोट गर्ने होइन, त्यही अनुसारको हाल्नु पर्यो हामीले है त। यति भयो भने I hope you guys understood. अब डाइरेक्ट इन्डाइरेक्टको हेरौँ है त। डाइरेक्ट इन्डाइरेक्टमा कुनै इक्जाम्पलहरू मैले ल्याएको छु, त्यो गाह्रो गाह्रो इक्जाम्पलहरू। अब गाह्रो हुनाले अब कतिलाई गाह्रो लाग्छ, कतिलाई गाह्रो लाग्दैन होइन। त्यही कुरा कतिलाई गाह्रो लाग्न सक्छ, त्यही कुरा कतिलाई सजिलो लाग्न सक्छ, it's up to you है। So Rahul told to me when are you leaving भनेको छ, क्वेसन मार्क दिएको छ है, यो क्वेसन फर्ममा छ। So Rahul asked me when, युलाई केले चेन्ज गरेछ, I was leaving, are change into was leaving है। अब यो त अलिकति इजी भयो। Where do you live question mark, the stranger, यहाँनिर कमा हुन्छ, the stranger asked John, the stranger asked John where he lived. यहाँ फेरि युलाई यो जोनलाई भनेछ नि त, आस्क्ड जोन भनेछ, so he lived. Asked me भइदियो भए वेयर I lived हुन्थ्यो, आस्क्ड जोन भएको भएर वेयर he lived है। त्यसै गरी call the first convict says the jury, jury भनेको तिम्रो अदालतको जज है, कन्भिक्ट फर्स्ट कन्भिक्टलाई चाहिँ बोलाऊ भनेको छ। त जुरी अर्डर्ड, उसले त अर्डर गर्ने हो। यो कल the first convict भनेको इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्स खोल्दाखेरि अर्डर्ड, सजेस्टेड, रिक्वेस्टेड त्यस्तो त्यस्तो कुराहरू युज गर्नुपर्छ। So ordered to call the first convict है। त्यसै गरी अब यो म पुरै गर्दै ब्रुसवाला हेरौँ है त। Bruce said to me I shall do the work. अब Bruce said to me he would do the work, अथवा यहाँनिर ब्रुस टोल्ड मी हुन्छ, किनभने सेड टु जेनरली सेड टुलाई टोल्ड लेख्न सकिन्छ। Bruce told me he would do the work है, त्यसो गर्न सकिन्छ। त्यसै गरी Mister Richard said to me please wait here till I return है भनेछ। सो मिस्टर रिचर्ड, किनभने यो प्लिज वेट प्लिज हो भनेको रिक्वेस्ट हो, requested me to wait here till he returned है। सो इम्पेरेटिभ सेन्टेन्स खोल्दाखेरि टु लाग्छ। अब केही कुरा नगर भनेको छ भने not to भनेर खोल्न सकियो हामीले त्यसरी। The captain said to me bravo you have played well भनेको कुन तारिफ गरिरहेछ उसले। So the captain applauded me saying that I had played well. यो अलिकति सुन्दाखेरि तिमीलाई अलिकति यो लाग्न सक्छ, मिल्छ, बट यसलाई अर्को के लेख्न सकिन्छ, the captain congratulated me भनेर पनि लेख्न सकिन्छ है। Congratulated me saying that I had played well है। You have played well भयो, यु को आई भयो, have को ह्याड प्लेड वेल। त्यसै गरी Ruchi said I may go there. Ruchi said that she may changes into might, may might, can could, shall should यस्तो हुन्छ है, त्यो चेन्जेस हुन्छ। अब त्यसको लागि चाहिँ मैले डिटेल भिडियो बनाइसकेको छु यो डाइरेक्ट इन्डाइरेक्टको लागि पनि, सो त्यो हेरेपछि मात्रै बुझिन्छ। So she might go there है। The boy said let me come in. अब यसमा नि अलिकति कन्फ्युजन हुनसक्छ। The boy asked to let him come in पनि हुनसक्छ, अथवा the boy requested politely अथवा पोलाइटली रिक्वेस्टेड अथवा रिक्वेस्टेड मात्रै, the boy requested to let him come in पनि हुन्छ है, त्यो लेख्न सकिन्छ। अब कतिपय केसमा चाहिँ पोलाइटली रिक्वेस्टेड यस्तो पनि लेख्न सकिन्छ। Granny said to me may God bless you. Granny said to me may God bless you. May God bless you भनेको उसले अब केही प्रार्थना गरिरहेछ होइन, उसले आशीर्वाद दिइरहेछ। Granny prayed that God might bless me. अब यस्तो मे गड ब्लेस you यो एक्सक्लामेटरी सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्सहरू चाहिँ धेरै सोध्छ ताकि स्टुडेन्टले मिस्टेक गरोस् भनेर यस्तो डाइरेक्ट इन्डाइरेक्टको केसमा चाहिँ। सो त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो है। So I hope you guys understood. यति भनेपछि अलिकति आइडिया त आयो भन्ने म बुझ्छु है। अब लास्ट हेरौँ एक्टिभ प्यासिभ। मलाई चाहिँ पर्सनल्ली गाह्रो लाग्ने भनेको एक्टिभ प्यासिभ हो होइन, धेरैलाई त्यस्तै होला सायद, कतिलाई सजिलो लाग्छ होला। एनिवेज है, एक्टिभ प्यासिभमा यो नि एउटा इक्जाम्पल के छ भने the dog chased the cat भनेको छ। The cat obviously यो अब्जेक्ट चाहिँ यहाँको सब्जेक्ट हुन्छ प्यासिभमा चाहिँ, त्यो कुरा थाहा छ होला। The cat was chased by the dog. अब यस्तो केसमा फर्स्टमा एक्टिभ प्यासिभमा यो एक्टिभ कुन टेन्समा हो हेर्नु पर्यो है, त्यसको स्ट्रक्चर ब्रेकडाउन गरेर गर्न सकियो अनि त्यसकै प्यासिभ स्ट्रक्चरबाट चेन्ज गर्न सकिन्छ है, त्यस्तो गर्नु पर्यो। The peon rang the bell. The bell, यो बेल अगाडि आयो सब्जेक्ट, वाज, अब ऱ्याङ भनेको V2 भयो, V3 के हुन्छ रङ। अब यो चाहिँ थाहा हुनु पर्यो हामीलाई, V2 V3 के को के हुन्छ थाहा हुनु पर्यो है। Was rung by the peon. त्यसै गरी Miss Mary teaches us English. English अगाडि आयो इङ्ग्लिस, इङ्ग्लिस पछि is, teaches है, यो कुन V5 छ, अब यसको taught, English is taught to us, us भनेको छ taught to us by Miss Mary है। त्यसै गरी children like sweets, sweets are liked by children, लाइकको लाइक्ड भयो अनि चिल्ड्रेनको बाई चिल्ड्रेन है। त्यसै गरी who taught you this poem भनेको छ क्वेसन मार्क, यो चाहिँ क्वेसन फर्ममा छ, इन्टरोगेटिभ सेन्टेन्समा छ, हु WH question है। बाई हुम, इन्टरोगेटिभ सेन्टेन्स खोल्दाखेरि चाहिँ प्यासिभमा by whom, by whom were you taught this poem, by whom was you taught हुन्छ त हुँदैन, अभियसली हुँदैन। So by whom were you taught this poem अनि क्वेसन मार्कै हुन्छ है, त्यो चाहिँ ध्यान दिनु पर्यो हामीले एन्डमा। So everyone loves Zara, Zara भनेको अब यहाँनिर अब मान्छे पनि हुनसक्छ अथवा ब्रान्ड पनि हुनसक्छ है। So Zara is loved by everyone. नेक्स्टमा हेरौँ, Sam had taken the medicines, the medicines अगाडि आउँछ, the medicines had taken छ, ह्याड प्लस V3 हुन्छ यसमा छ है, एक्टिभमा ह्याड प्लस V3 छ भने had been taken by Sam, been आयो यहाँनिर अनि V3 त भइहाल्यो है। Someone always helped me with my work. अब यसमा हेर, समवन एनी वान यस्तो आयो भने चाहिँ someone always help me with my work भने चाहिँ I am, यहाँ यो मीलाई चाहिँ उसले अब्जेक्ट लिएछ, सो मीलाई डिनोटेसन के भयो, I am always helped, हेल्पको helped with my work. यो समवन लेखिरहनु जरुरी छैन, बाई समवनले ग्रामेटिकली राइट हुन्छ बट लेखिरहनु जरुरी चाहिँ छैन। So it's up to you है। कतिले अब यो लेख्दाखेरि अब लेख्नु पर्दैन भन्छ होइन, अब त्यही त हो नि। Anyone can use this software भनेको छ, this software can be used by anyone, लेख्दा पनि भयो नलेख्दा पनि भयो, त्यही भएर ब्राकेटमा राखेको है। So someone broke the window भनेको छ, the window was broken by someone, अथवा लेख्दा नि भयो नलेख्दा नि भयो है। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, ग्रामरहरू चाहिँ हामीले त्यसरी गऱ्यौँ, डाइरेक्ट इन्डाइरेक्ट गऱ्यौँ, ट्याग क्वेसन गऱ्यौँ र हामीले एक्टिभ प्यासिभ गऱ्यौँ है। यो भयो ग्रामरको पार्ट। अब राइटिङ पार्टमा चाहिँ के गर्नु पर्यो त भने, अब राइटिङ पार्टको त डिटेल मैले भिडियो बनाइसकेको छु, सबै स्टोरी राइटिङ, न्युज राइटिङ जति पनि राइटिङहरू छ सबैको भिडियो मैले बनाएर हालेको छु विथ स्याम्पल है। अब यसमा चाहिँ अब राइटिङ पार्टमा चाहिँ ध्यान दिनुपर्ने भनेको ट्रिपल एस हो। ट्रिपल एस भनेको चाहिँ एउटा स्ट्रक्चर भयो, स्पेलिङ भयो अनि सिम्प्लिसिटी। स्ट्रक्चरमा तिम्रो टेन्स, अनि टेन्स कसरी लेखेको, तिमीले बनाएको सेन्टेन्सको स्ट्रक्चर कस्तो छ, कुन कन्टेक्समा कुन टेन्स युज गरिरहेको छौ, एसे होस् चाहे तिम्रो लेटर राइटिङ होस् चाहे तिम्रो क्वेसनको एन्सरै किन नहोस्, त्यसमा चाहिँ स्ट्रक्चर मिल्नु पर्यो है। अर्को भनेको स्पेलिङ, स्पेलिङमा ध्यान दिनु पर्यो। अब नआउने स्पेलिङहरू चाहिँ लेख्नु भएन, जस्तो अब इक्जाममा त जानेको स्पेलिङहरू पनि बिर्सिनु भयो होइन। अब त्यस्तो केसमा चाहिँ के लेख्न सकिन्छ, अब फर इक्जाम्पल तिमीले साइमल्टेनियसली लेख्नुपर्ने, तिमीलाई यसको स्पेलिङ आएन भने यसको अल्टरनेटिभ वर्ड युज गर्न सकिन्छ। जस्तो साइमल्टेनियसलीको अर्को अल्टरनेटिभ वर्ड भने एट the same time, अथवा तिमीले एट the same time पनि लेख्न सक्छौ। सो नजानेको वर्डहरूको स्पेलिङ चाहिँ नलेखौँ, गाह्रो वर्डको होइन। अर्को भनेको सिम्प्लिसिटी। सो एन्सरलाई एकदम सिम्पल बनाउने, कम्प्लेक्स नबनाउने, सिम्पल बनाउने। इडियम्स एन्ड फ्रेजेसहरूको मिनिङ जब थाहा हुन्छ तब मात्र युज गर्नु वर्डमा। अभियसली इडियम्स एन्ड फ्रेजेसहरू तिमीले कुनै वर्ड कम्प्लेक्स वर्डहरू युज गर्यो भने एसे त स्ट्रङ हुने भयो होइन। जस्तो तिम्रो कनेक्टर्सहरू although, therefore, in addition to यस्तो यस्तो युज गर्यो भने त हुने भयो, बट धेरै पनि युज गर्नु भएन होइन। अनि त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो, सिम्पल बनाउनु पऱ्यो तिमीले। अनि अभियसली निट बनाउनु पऱ्यो, तिम्रो पेपर निट छ, स्पेलिङ पनि रङ छैन, अनि स्ट्रक्चर पनि मिलेको छ भने मार्क्स काट्ने ठाउँ हुँदैन है। सो ग्रामरमा चाहिँ त्यो गर्नु पऱ्यो हामीले, अब राइटिङमा चाहिँ यो गर्नु पऱ्यो होइन। सो यसरी चाहिँ हामीले इङ्ग्लिसको पनि गर्न सक्छौँ। अब कतिले इङ्ग्लिसकोमा चाहिँ ए प्लस कसरी ल्याउने भएको भएर चाहिँ यो ट्रिपल एस चाहिँ हामीले याद गर्नु पऱ्यो है त। सो पर्सि छ एक्जाम, अब प्यासेजहरू त गर्न सक्छौ तिमीहरूले आफैले पनि, सरहरूले पनि गराएको होला, तिमी फमिलियरै छौ प्यासेजमा। सो ग्रामरमा चाहिँ मैले त्यो गरिदिएँ है त। सो यसरी चाहिँ गर्न सक्छौँ। All the best.